सुनसरीको देवानगञ्ज घटनामा सिंगो मन्त्री परिषद बेखबर बनेको छ। आज बसेको मन्त्री परिषदको बैठकमा सुनसरी घटनाबारे छलफल भए नभएको समेत गुपचुप राखिएको छ। मध्यरातमा प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुक स्ट्याटस लेखेर सामाजिक सद्भाव कायम राख्न अपिल गरे पनि मन्त्री परिषद बैठकमा भने छलफल भए नभएको जानकारी दिन अस्वीकार गरिएको छ। मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले सुनसरी घटनाबारे चुइक्क बोल्नु भएन।
सरकारको कानमा सरकारले यो सुनसरीको विषयलाई किन यति साह्रो उपेक्षा गरेको?
साउन 10 गते मध्यरातिदेखि अशान्त बनेको सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनाको बाछिटा नजिकैका छिमेकी जिल्लाहरू हुँदै पश्चिम तराईसम्म पुग्ने जोखिम देखिएको छ। कप्तानगञ्ज घटनाको असर नजिकैको मोरङ, सप्तरी, सिराहा, धनुषा लगायतका जिल्लाहरूमा फाटाफुट्ट देखा पर्न थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गठन गरेको 5 सदस्यीय उच्चस्तरीय छानबिन टोलीले भने आज घटनास्थल पुगेर स्थलगत अनुसन्धान सुरु गरेको छ। कोशी प्रदेश सरकारले घटनामा ज्यान गुमाउनेका परिवारलाई जनाई 2 लाख रुपियाँ, घाइते तथा आगजनीबाट प्रभावित परिवारलाई जनाई 50,000 रुपियाँ राहत दिने घोषणा गरेको छ। सर्वदलीय बैठकले सामाजिक सद्भाव, शान्ति सुरक्षा र संवादलाई प्राथमिकता दिँदै 8 बुँदे निर्णय समेत गरेको छ। संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनैतिक दलहरूले समस्याको समाधान संवाद र सहमतिबाट मात्रै सम्भव हुने भन्दै संयमता अपनाउन सबै पक्षसँग अपील गरेका छन्। तर सर्वदलीय बैठक बोलाउन समेत अटेर गर्ने प्रधानमन्त्री बालेनको व्यवहारको भने आलोचना भएको छ। यस्तो बेलामा प्रधानमन्त्री बालेन फेसबुक पोस्टमा सीमित बन्नु भएको आरोप लागेको छ। यो ठालु पल्टिने समय नभएको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले बताउनु भएको छ।
हामी यो बेलामा सरकारलाई अप्ठ्यारो पार्न चाहन्नौँ, हामी यो बेलामा सरकारसँग कामै गर्न चाहन्छौँ, किन हाम्रो जिम्मेवारी थियो। यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन र सबैको भएर सबैलाई समेटेर लिएर जाने प्रयास गर्नु पर्दैन, गर्नुपर्छ भन्ने हामी ठान्छौँ र प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हाम्रो चाहना, हाम्रो माग पनि छ।
सुनसरीमा नेपाली सेनाले हवाई गस्ती गरेको छ। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज र आसपासको अवस्था तनावग्रस्त बनेपछि सेनाले हवाई गस्ती गरेको जनाएको छ। प्रहरीले पनि ड्रोन मार्फत कप्तानगञ्जको वस्तुस्थिति बुझ्ने काम गरेको बताएको छ। तर सिंगो सरकार भने बेखबर बनेको छ, जसले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई तनाव भएको छ। प्रधानमन्त्री बालेनका अगाडि सभापति लामिछाने निरीह देखिनु भएको छ। सत्तारूढ दलले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन उपस्थित हुनु भएन। बालेन उपस्थित नहुनुको जवाब पनि रासोपा सभापति लामिछानेले नै दिनु परेको छ।
प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन। आज दलले आयोजना गरेको दलको बैठक, सर्वदलीय बैठक र दलका शीर्ष नेताहरू बस्ने बैठक, अर्थात् दलका नेताहरूले, राजनीतिक दलका नेतृत्वले विद्यमान घटनाका विषयमा उहाँहरूको धारणा, उहाँहरूको अनुभव र उहाँहरूको मार्गनिर्देशन के छ भन्ने कुरामा केन्द्रित रहेको बैठक हुनाले यो बैठकमा दलको शीर्ष नेताहरू नै बस्ने बैठक हो। सरकारले गर्ने कार्य ढङ्गले गरि नै रहेको छ, त्यसबारेमा जानकारी आइ नै रहेको छ।
सभापति लामिछानेले आजै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेर पनि छलफल गर्नुभएको छ। देशले खोजेको अभिभावकीय भूमिका प्रधानमन्त्री बालेन्द्र शाहले भने देखाउन नसकेको भन्दै सर्वत्र आलोचना भएको छ। देशको कार्यकारी प्रमुख नै आफ्नो दायित्वबाट पछाडि हट्दा सत्तारूढ रासोपाका सभापति लामिछानेले प्रधानमन्त्रीको अकर्मण्यतालाई ढाकछोप गर्नुपर्ने लज्जास्पद राजनैतिक नियति भोगिरहनु परेको छ। आफ्नै पार्टीका सभापतिले बोलाएको सर्वदलीय बैठकमा समेत प्रधानमन्त्री बालेन उपस्थित हुनु भएन। प्रधानमन्त्रीले नियमित रूपमा राष्ट्रपतिलाई देशको वस्तुस्थितिबारे जानकारी गराउने विश्वव्यापी परम्परा रहे पनि शपथ ग्रहणका बेला बाहेक राष्ट्रपति भवन नटेक्ने बालेनको प्रवृत्तिले एकाङ्की र मुडी कार्यशैलीलाई उजागर गरेको टिप्पणी समेत भएका छन्। हिजो आफ्नै श्रीमती चढेको गाडीलाई ट्राफिक प्रहरीले सामान्य चेक जाँचका लागि रोक्दा रिसले चुर भएर सिंहदरबार जलाइदिन्छु भन्दै मध्यराती फेसबुकमा उत्तेजक पोस्ट गर्ने बालेन आज सिंगो देशको प्रधानमन्त्री हुँदा भूमिका विहीन देखिनु भएको छ। देशमा युवाहरूमाथि गोली चलेको छ, घाइतेहरू छटपटाइरहेका छन्, आगो बलिरहेको छ, अनिश्चितकालीन कर्फ्यू लागेको छ र सामाजिक धार्मिक दङ्गाको बिउ रोपिँदैछ। यस्तो सङ्कटपूर्ण परिस्थितिमा देशलाई सम्बोधन गरेर शान्तिको आह्वान गर्नुको साटो सामाजिक सञ्जालमा एउटा सीमित र औपचारिक स्ट्याटस लेखेर पन्छिनुले बालेनको गैर जिम्मेवार र बेपरवाह चरित्रलाई पुष्टि गर्ने नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदम्बेले बताउनु भएको छ।
यस्तो विषयमा पनि सरकार किन अहिले पनि स्ट्याटसको भरमै मात्रै चाहिँ आफूलाई क्रियाशील गरेर राख्नु भएको छ? स्ट्याटसमा मात्रै सरकार किन भेटिन्छ? ग्राउन्ड जिरोमा किन पुगिरहेको छैन सरकार? सरकारले किन आफूलाई चाहिँ जिम्मेवारपूर्वक ढङ्गबाट चाहिँ प्रस्तुत गराउन किन हिचकिचाइरहेको छ? यस्तो संवेदनशील विषयमा राष्ट्रपतिजीसँग संवाद गर्ने या अन्य धेरै त्यस्ता निकायहरूसँग संवाद गरिकन आफूलाई अगाडि बढाउँदा त स्वयं राष्ट्रपा पार्टीलाई फाइदा हुने हो, स्वयं सरकारको चाहिँ कामको चाहिँ काम देखिने हो नि त। र पनि किन उहाँहरू हिचकिचाइराख्नु भएको छ? तपाईँहरू जस्तै हामीले प्रश्न सोधेका।
प्रधानमन्त्री बालेनमा धेरै बोल्ने पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै शैलीमा घमण्ड देखिएको छ। आफ्नै पार्टीले बोलाएको बैठकमा नजाने प्रधानमन्त्री बालेन मात्रै होइन, शीर्ष नेताहरू सहभागी हुँदा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि महासचिवलाई अगाडि सारेर आफू ठालु पल्टिनु भएको छ। बालेनको उपस्थिति खोज्ने नैतिक आधार समेत गुमाएको एमालेका महासचिव शङ्कर पोखरेलले सर्वदलीय बैठकको अग्रसरता भने स्वयं प्रधानमन्त्री आफैले लिनुपर्ने जवाफ दिनुभएको छ।
सामाजिक र साम्प्रदायिक सद्भाव खलबलिने प्रकृतिका जुन घटनाहरू घटेका छन् र एक प्रकारले मानवीय क्षति हुने दुःखद अवस्था पनि उत्पन्न भएको छ। त्यस विषयमा छलफल गर्नका लागि सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। वास्तवमा सर्वदलीय बैठकको आयोजना सरकार स्वयं आफैले गर्नुपर्दथ्यो, प्रधानमन्त्री स्वयं आफैले यसको अग्रसरता लिनुपर्दथ्यो। सरकारका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने काम नभएरै होला भन्ने मलाई लाग्दछ। पार्टी सभापतिले अग्रसरता लिनुभयो, हामी छलफल गऱ्यौँ, चासो राख्यौँ।
सर्वदलीय बैठकमा काङ्ग्रेसबाट सभापति गगन कुमार थापा, नेपाली कम्युनिस्ट पार्टीबाट पुष्पकमल दाहाल प्रचण्ड र एमालेबाट शङ्कर पोखरेल सहभागी हुनुभएको थियो। देशमा सुनसरीको देवानगञ्ज मात्रै नभएर स्वास्थ्य कर्मीहरू पनि आन्दोलित बनेका छन्। वीरगञ्जको नारायणी अस्पताल घटनापछि आन्दोलित चिकित्सकहरूसँग भने सरकारले आज अबेर 5 बुँदे सहमति गरेको छ। चिकित्सकहरूले आन्दोलन फिर्ता लिएका छन्। एकातिर समाधान भए जस्तो देखिने अर्कोतिर आन्दोलन सुरु भइहाल्ने अवस्था बनेको छ। मन्त्री परिषदमा कुनै छलफल भए नभएको जानकारी नदिएका प्रधानमन्त्री बालेनले साँझ भने गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा सुरक्षा प्रमुखहरूसँग सुनसरी घटनाको ब्रिफिङ लिनुभएको छ। तर यी विषयले भोलि बस्ने प्रतिनिधि सभाको बैठक भने तात्ने देखिएको छ। अघिल्लो संसद बैठक प्रतिपक्षीको आरोपमा सत्तापक्षका सांसदले डिफेन्स गरेर सकियो। भोलि बस्ने बैठक पनि डिफेन्सिभ हुने देखिएको छ। विपक्षी दलहरूले बाढी पहिरोको जोखिमदेखि सुनसरी घटनासम्म संसदमा उठाउने तयारी गरेका छन्। आज सभामुख डोल प्रसाद अर्यालसँगको छलफलपछि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक युवराज दुलालले सुनसरी घटना संसदमा राख्ने र सरकारलाई प्रश्न गर्ने बताउनुभयो।
सुनसरीको घटनाको बारेमा हामीले अनौपचारिक छलफल त गर्यौँ नि त्यो विषयलाई लिएर, तर त्यो विषय हामीले संसदमा नै राख्ने र सरकारलाई नै त्यसको बारेमा प्रश्न गर्नुपर्ने भएको हुनाले यहाँ यो बैठकमा आज राखिरहनु पर्ने विषय होइन त्यो। यो चाहिँ बैठकलाई मर्यादित ढङ्गले सञ्चालन गर्ने एजेन्डा भएको हुनाले।
प्रधानमन्त्रीको कुर्सी केवल अधिकार र शक्तिको प्रतीक मात्र होइन, यो सङ्कटका बेला आम नागरिकका लागि आशा र भरोसाको अन्तिम केन्द्र पनि हो। जब देशलाई दृढ, सुझबुझपूर्ण र संयमित नेतृत्व चाहिन्छ, त्यही बेला कार्यकारी प्रमुखको मौनता वा बेढङ्गी व्यवहारले व्यवस्था र जनविश्वास दुवैलाई कमजोर बनाउँछ। पदमा बस्नु र साँचो अर्थमा देशको नेतृत्व गर्नु दुई बिल्कुल फरक कुरा हुन् भन्ने सत्यलाई बालेन शाहले बिर्सँदै जानुभएको छ। बालेनले आफ्नो यो मुडी र एकल काँटे व्यवहार तत्काल सच्याएर देशलाई द्वन्द्वमा लैजानबाट रोक्न अब ढिलो नगरेकै उचित हुने देखिन्छ।